हामी आज यतिखेर भक्तपुरको बस पार्कमा आइपुगेका छौँ। आज यता यसो घुम्ने विचार लागेर आएको, हेरौँ अब के कस्तो रहेछ।
गाडी आयो है।
भक्तपुरभित्रको बाटो, यो भक्तपुरको बस पार्क छेउमा रहेको नागपोखरी ठुलो छ, त्यो बिचमा मन्दिर पनि बनाएर छ, राम्रो छ, लुकिङ नाइस, ग्रेट जब। पोखरीको बिचमा मन्दिर रहेछ, हेर्दा चाहिँ एकदम राम्रो देखिन्छ वारिपारी वरपरबाट। यो मन्दिर जाने इन्ट्रान्स डोर।
फेरि अनि त्यो चाबी घरको छैन होला।
यहाँ त पहिलोपल्ट आएको हामी घुम्न आज। माछा पनि छ जस्तो छ यहाँ।
अरूलाई उल्लु बनाउनुहुन्छ।
अहिले हामी भक्तपुरको यो सिद्ध पोखरी छेउमा आइपुग्यौँ। सिद्ध पोखरीको गेट हो। अब यो एउटा भित्र पसेर हेरौँ कस्तो रहेछ दृश्य। ल अहिले हामी पोखरी परिसरभित्र पसिसक्यौँ। यी पोखरीको दृश्य यस्तो छ, म देखाउँछु है, हेर्नुहोस्। अलिकति नाग पोखरी भन्दा यो अलिक ठुलो कि होइन, उस्तो उस्तै रहेछ, ठुलो छ, हरियो छ, यो पानी चाहिँ लेउ लागेको रहेछ। यो सिद्ध पोखरीमा चाहिँ बोटिङको पनि व्यवस्था रहेछ। दिउँसो मान्छेहरू बोटिङ पनि गर्छन् जस्तो छ यहाँ। दुई चारवटा बोट रहेछ यहाँ, कति एउटा दुईवटा तिन पाँचवटा बोट रहेछ, होइन छवटा रहेछ। पानी चाहिँ हरियो छ यहाँ। अब हामी यसपछि अर्को पोखरीमा जाँदैछौँ। यो यता काठमाडौँबाट आउने रुट हो। उँधो त्यो उँधो चाहिँ बस पार्क छ, उँधो अर्को साइडतिर, यो साइड यता भक्तपुर क्यान्सर हस्पिटल हुँदै उता अर्को नाग पोखरी, अर्को दरबार स्क्वायर जाने बाटो। यो खानेकुराको दोकान रहेछ। यो भक्तपुर क्यान्सर हस्पिटल पस्ने गेट। अहिले हामी भक्तपुर दरबार स्क्वायर पस्ने गेटमा आइपुग्यौँ। यो गेटको अलिकति अगाडि छेउमा अर्को पोखरी रहेछ, ठुलो पोखरी छ, त्यो पनि हेरौँ है त। अहिले हामी भक्तपुरको यो डाँडामा रहेको अर्को नाग पोखरीनिर आइपुग्यौँ। पोखरीमा आइपुगेका छौँ। मैले पोखरीको सिन निकाल्दैछु, बनाउँदैछु। यो पोखरी वरिपरिको दृश्य है। यो पनि पोखरी ठुलो छ, त परतिरको सिद्ध पोखरी भन्दा पनि ठुलो जस्तो लाग्यो, यो ठुलो छ। अनि ल यो भक्तपुर त पोखरी नै पोखरी रहेछ हौ यहाँ त। कति जम्मा झन्डै मैले यसो गनेको 13वटा कि 14वटा पोखरी छ। यो चाहिँ दरबार स्क्वायरभित्र पस्ने मेन गेट हो है। घर बिल्डिङ यस्तो रहेछ। यो गेट छेउको दृश्य हो। श्री पद्म माध्यमिक विद्यालय स्कुल पनि रहेछ यो भित्र त। मान्छेहरू आउँदैछन्।
हिंदू में कहते हैं ना, चार धाम विजिट करने में लाइफ में पुण्य कमा लेते हैं।
ल यो दरबार स्क्वायर यस्तो देखिन्छ।
राष्ट्रिय कला सङ्ग्रहालयको बिल्डिङ हो। अस्ति नै आएको नि हामी यहाँ, अस्ति आएको भिडियो बनाएको, युट्युबमा हालेको त युट्युबले त हटाइदियो नि त, रिमुभ भन्यो, छैन। फेरि आएर बनाएको, फेरि हटाउँछ कि के गर्छ हेरौँ यसपालि पनि। यहाँको यो मन्दिरहरू कस्तो कलात्मक तरिकाले बनाएको छ यो, अचम्म छ। उहिलेको मान्छेहरू त बहुत मेहनती रहेछ। अहिले त यस्तो देखिँदैन त, यस्तो बनाउने मान्छेहरू देखिँदैन अहिले। मन्दिर looking nice, looking great. It's tourist परिहरू पनि रहेछन्, राम्रो छ। ल अब हामी न्यातपोला मन्दिर हेर्न जाँदैछौँ। अहिले हामी न्यातपोला मन्दिर परिसरमा आइपुगेका छौँ। यो न्यातपोला मन्दिरको मन्दिर हो, नौतले मन्दिर पनि भन्छ। कति छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा छ त। यहाँ चाहिँ पुरानो स्टाइलको बिल्डिङ, यहीँ रेस्टुरेन्ट पनि छ। यहाँ चाहिँ बनाउँदै रहेछ बिल्डिङ।
हामी त कहाँ टाढै पो आयौँ।
यता पनि रहेछ यो मन्दिर। कति मन्दिर हो भक्तपुरमा त, मन्दिरै मन्दिर, पोखरी नै पोखरी, धेरै रहेछ नि। ल यो टुरिस्ट एरिया हो यो। त्यो के हो यो भित्रसम्म पुरानो क्लोज।
चाहिँ के होला त?
रेस्टुरेन्ट जे पनि पाइन्छ नि। घुमफिर गरेर यता आइपुगेछ। ल एकपल्ट फेरि रिवाइन्ड गरिदिनु पर्यो। अब हामी करिब करिब दरबार स्क्वायर घुमिसक्यौँ। अब हिँड्न लागेको यहाँबाट फेरि